म चाहिँ आज चुलाचुली पेल्टीमारी जाँदैछु दाईको फार्ममा। हेर्नु न कस्तो राम्रो अर्ग्यानिक खेती गर्नुभएको छ दाईले चाहिँ बारीमा हैन। अनि यो चाहिँ ड्र्यागन फ्रुट हो, यस्तो मजाले लगाउनु भएको छ। अनि आज चाहिँ म एकदमै यहाँ रम्ने छु अनि हजुरहरूलाई पनि देखाउने छु दाईको फार्ममा के के छ, के के रोप्नु भएको छ भनेर। अनि आजको दिन चाहिँ कसरी बित्छ अनि हामी के गर्दैछौँ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु सबै डिटेल्समा है। हेर्नु कस्तो राम्रो बनाउनु भएको रहेछ, सानो घर पनि बनाउनु भएको छ दाइले, आफै बनाउनु भएको होइन। अनि यहाँ चाहिँ कहिलेकाहीँ आउँदाखेरि बस्नुहुन्छ। आँप पनि लटरम्मै फलिरहेछ अनि यसको चाहिँ अचार बनाउने हो। आज चाहिँ म विशेष गरेर अचारको लागि आएको छु यहाँ चाहिँ। हेर्नुहोस् त यस्तो मजाले आँप फलेको छ, वाउ है। ल आज चाहिँ हामी के के गर्दैछौँ भनेर चाहिँ भिडियोमा म हजुरहरूलाई देखाउँछु। Let's go. Hello everyone, welcome back to my channel. Finally म चाहिँ आइसकेको छु। यहाँहरूले देखिसक्नु भएको छ अगाडि मैले खिचेको आउँदाखेरि बाटोमा। अनि यस्तो रन घन पारेर चाहिँ दाइले, मेरो दाइ हजुर बस्नु भएको छ, बस्नु भएको भन्दा पनि दमक बस्नुहुन्छ, तर यहाँ दाइ चाहिँ कस्तो भने खतरा किसानी हो।
मेरो फार्म हाउस।
अनि दाइ चाहिँ कस्तो भने सर कारमा आउनुहुन्छ क्या किसान गर्नु पनि। आज चाहिँ स्कुटरमा आउनुभएको छ मेरो दाजु। अनि यस्तो खतरा लजवती झार, यस्तो मजाले किम्बु।
अब यहाँ ल्याउँदैछु।
के गर्दै हुनुहुन्छ अरे दाइ अब यहाँनिर को प्रोजेक्ट?
यो चाहिँ किचन हाउस। अब यहाँनिर
यहाँ चाहिँ किचन रहेछ, यहाँ बसे।
यो उता ढालेको कि
यहाँनिर यी सबै कुरा छ,
सब कुछ, सब कुछ है, सब कुछ।
सब कुछ छ। धेरै शीतल पनि रहेछ हौ दमक भन्दा त यहाँ त है, धेरै शीतल रहेछ। आँपहरू चाहिँ यस्तो मजाले हेर्नु त लरक लरक हुने गरी यसरी फलिरहेछ है आँपहरू। अलिक जुमिङ राम्रो भएन। अनि यहाँ ड्रागन फ्रुटहरू पनि यस्तो मजाले लाउनु भएको छ दाइले। अनि माथि सिमली पनि देखिसक्नुभयो होला। कस्तो मजाले के सबै कुरा, म त छक्क परेँ। केराहरू होइन, दाइले रवि अर्ग्यानिकमा पनि ल्याउनुहुन्थ्यो, हामीलाई पनि दिनुहुन्थ्यो केराहरू, यहीँको रहेछ क्या। यस्तो मजाले किम्बु केरा सबै चिज पाउने। अनि हाम्रो दाइलाई चाहिँ कसले पनि भन्दैन काम गर्छ भन्दा, तर दाइले कति धेरै काम गर्नुहुन्छ।
अन्त
अनि यहाँ चाहिँ पिकनिक आउने ठाउँ ड्राइभ। हजुर
मान्छेहरू मलाई ओ केटी लिएर गयो भविन कहाँ छ भन्दा ए घुम्ने गयो होला नि केटीहरूसँग भन्छ होइन है। मेरो केटी यही छ यहाँ यस्तो लाग्यो होइन
त्यसो भन्छ दाजुलाई
भन्दो रहेछ क्या म छैन भने।
हो र।
ए
दाइको गुनासो सुनिहाल्नु है दर्शकवृन्द।
मलाई त्यस्तो अब नि
के भन्छ अरे दाजु तपाईँलाई चाहिँ?
भविन छैन कता गयो भन्दा ए केटी लिएर गयो भन्छ अरे क्या। ए मेरो हेर्ने केटीको काम चाहिँ अब यस्तो है।
कसले भन्छ त्यस्तो चाहिँ? दाइको केटी चाहिँ यता अरे। यो लिची त अस्ति हामीले, यो लिची त अहिले चाहिँ टिप्दा ठिक्क हुन्थ्यो नि, अहिले चाहिँ टिप्दा ठिक्क हुन्थ्यो नि लिची त।
लिची त अनि अगु अस्ति सकेको नि त।
त्यही त नि, कस्तो अस्ति।
हेर न यी पुरा झर्छ
अब अम्बक पनि थिएछ नि दाजु यहाँ। ऊ कस्तो राम्रो अम्बक, ऊ माथिको अम्बक खानु पाए हुन्थ्यो भाइ, टिप्नु सक्छ?
छ नि।
ऊ माथि हेर त, ऊ माथि, ऊ त्यो।
म चढेँ।
वा तिमीले कहाँबाट खाएको त्यस्तो अम्बक?
अम्बक होइन आँप खाएको।
ए आँप त नखाने, अम्बक भने चाहिँ खाने।
कुन बोटको खाइस्?
तर त्यो यस्तो यस्तो हल्लाउँदै झर्छ होला नि भाइ, हल्लायो भने झर्छ होला है।
चल
ल भाइ चाहिँ खतरा चढ्दैछ यहाँबाट।
चल बादलको सेकेन्ड ह्यान्ड
ए कडा रहेछ हाम्रो भाइ त अनि। ए ल अरे वाह, के हो अरे,
अनि बादलको सेकेन्ड ह्यान्ड,
लड्छस् है बिस्तारो गर।
के अरे भाइ?
मङ्कीको सेकेन्ड ह्यान्ड।
मङ्कीको सेकेन्ड हो। लड्छौ है बाबु, लड्छौ नि। ओ वाउ, अर्को पनि छ त्यहीँ।
यसलाई उसले सघाएको क्या, ब्यागले दिएछ।
मलाई मारिसक्यो यहाँनिर त्यो
ए हो, आबै के रहेछ?
ए त्यो ब्याग आउँछ
ओ my God, ला सरी मैले गर्दा खोइ कमीलाई कमीलाई।
भुइँमा लडेर धलिमली गर।
अन्त म चाहिँ किन चाहिँ आत्तिँदै झऱ्यो भन्छ नि। ला
कहाँ झरिछ?
ओ my God, आमा नि त।
तितिरी अस्ति बनाएको तितिरी खै अस्ति पहिलाको लटको झरिसकेको छैन होइन, अर्को लटको फुल्दैछ नि।
ए यो तितिरीको बोट हो। ए हो,
यही यसको त बनाएको त अस्ति।
तितौरा अस्ति हामीले तितिरीको तितौरा बनाएको थियौँ, अनि यही रहेछ, यहाँको तितिरी लिएर आउनुभएको रहेछ।
तितिरी तितौरा
अनि ओ my God, अब म खोल्छु। यो किम्बु पनि अस्ति पाहाडबाट आया,
किम्बु
अस्ति पाहाडबाट किम्बु। Thank you so much, thank you. खै मिठाई खाने पैसा दिनु पर्यो हौ यो पुन्चोलाई। ल यी दुईजनाले चक्लेट खाऊ ल, आऊ।
अहिले गर्दैन हौ, दिनु अहिले हो।
होइन थोरै दिएको, थोरै हौ थोरै, चुइगम खाने पैसा लौ ल तिमीलाई, ल अर्को भाइलाई लौ, कहाँ म धेरै दिन्छु त, थोरै थोरै चुइगम खानु ल। Thank you अम्बक दिएकोमा, यस्तो राम्रो अम्बक खानु पायो।
यो आँपलाई चाहिँ हाइलाइट गर न, मुनिदेखि मुनि छ कि होइन?
हजुर। अब आँपको अचार बनाउनु खासमा हामी यहाँ आउनुको रिजन चाहिँ, दाइको फार्ममा आउनुको रिजन चाहिँ यो अचार बनाउनु लागेको छु मैले चाहिँ होइन। अनि दाइको आँप यहाँ अब बगानमा छ नि त, अनि यसको अचार बनाएर चाहिँ अब हजुरहरूलाई सिपिङ हुन्छ देश विदेशमा होइन। एकदम अर्ग्यानिक आँप, अब विषादीहरू केही हालेको हुँदैन। दाइले त यत्तिकै छोडिदियो, अब खासै दाइले त बेच्नु पनि हुँदैन, यत्तिकै छोडिदिएको। अनि यसपालि चाहिँ म अचार बनाउँछु है भनेर। अचार खै देखाउ त कस्तो कस्तो छ। औ यो चाहिँ यत्रो यत्रो छ। अनि यता दाइले चाहिँ झार्दै हुनुहुन्छ आँप। आमा कस्तो राम्रो रहेछ हौ यो आँप त है।
अनि
वाउ, यो त पकाएर ठुलो बनाएर खानु जस्तो के, एकदमै वाउ, मजाले फलेछ लटरम्मै। आउ
टेस्टको लागि मात्रै हो।
टेस्टको लागि। खै देखाउ त यता, यता देखाउ त बच्चा बेबी, यता देखाउनु त त्यो ठुलो चाहिँ। वाउ, आँप त कति राम्रो नि, तिमी जस्तै राम्रो। आँप त ठुलो ठुलो फलेछ दाजु। अरू बेला चाहिँ के गर्नुहुन्थ्यो यो आँप? अरू बेला चाहिँ के गर्नुहुन्थ्यो? कस्तो मिठो बास्ना,
अरू बेला अलिअलि खायो नभए किराले।
किरा वेस्ट भएर जान्थ्यो।
तर यसपालि चाहिँ मैले यस्तो गरेको छु यहाँ, यो उयो यो इन्सेक्ट ट्र्याप चाहिँ
अँ अँ ए ए अँ हजुर,
यहाँ हेर्नु त, यो पहेँलो जति नि, यो पहेँलोमा त्यो यो टाँसिएको जति सबै ऊ हो क्या, किरा हो क्या, ट्र्याप गरेको दुईतिरै छ, दुईतिरै छ, यतापट्टि छ होइन।
किराहरू। ओ ए यस्तो पनि हुँदो रहेछ है। अँ
यसलाई चाहिँ यसको सेन्टले मन पराएर आउँछ कि, यता पनि छ अनि त्यता पनि छ है।
ए अँ अँ अँ
अनि यहाँ स्प्रे पनि गरेको छु क्या मैले, स्प्रे।
अँ
अनि यहाँ पनि छ,
ए ए
यहाँनिर हो।
ए अँ त्यहाँ राख्नु भएको रहेछ। ए यसले चाहिँ अब आँपलाई किरा परेन नि त होइन, किराबाट जोगियो आँप यसरी। आमा सबै किरा टाँसिएको रहेछ है। ल यस्तो पनि गर्नुहुन्छ भनेर कसले भन्छ हाम्रो दाइलाई होइन। कस्तो मजाले यहीँ भुइँबाटै भेटिने के।
ए साह्रो छ, सब किरा होइन नि, उस्ताउनु लागेको छु।
सबै बोट बोटमा हाल्नुभएको रहेछ नि त। दाइले चाहिँ कति भयो पो लाग्नु भएको यसरी लागि परेर त?
अब यतादेखि आउनु, यो अब लागि परेको भन्नाले पहिल्यै थियो होइन, आँप बगान पहिलाको मान्छेले लगाएको हो। अनि
अहिले चाहिँ संरक्षण गर्नुभएको?
यहाँ पनि यो खालको छ,
ए कस्तो राम्रो रहेछ यहाँ पनि।
ल झारौँ है त,
वाउ कस्तो राम्रो आँपै आँप रहेछ नि। आम्माम, एरिया पनि ठुलो छ, ठाउँ पनि कस्तो राम्रो रेसिडेन्ट एरिया छ। अनि
त्यो झारौँ है त।
अबै ओ वाउ, ल कस्तो राम्रो, कस्तो ठुलो रहेछ। ल यो त पाक्नु भने त राम्रो हुने रहेछ।
योभन्दा ठुलो खालको छ नि पर।
वाउ यस्तो राम्रो आँप रहेछ। यसको चोपले त खतरा गर्छ अरे। ठाउँ पनि साह्रै राम्रो रहेछ। अब यो ठाउँको खासमा भावी योजना चाहिँ के छ दाइ? राम्रो छ ठाउँ पनि, रेसिडेन्ट एरिया यत्रो एरिया छ।
यसको प्लान चाहिँ मैले यसलाई यो ठाउँमा बार्बिक्यू एरिया बनाउने, अनि यहाँनिर बस्ने ठाउँहरू हुन्छ विदेशको जस्तै।
अनि ऊ यहाँनिर डाँडामा यता यो शीतल भाइबमा एउटा स्विमिङ पुल हुन्छ है। अनि उतातिर स्पोर्ट हब हुन्छ क्या।
वाउ, अँ।
अब भलिबल भयो, फुटबल भयो, यो ग्राउन्ड, यो डाउन फिल्डमा है।
अँ।
अनि भलिबल, फुटबल, क्रिकेट, गल्फ दुनियाँ हुन्छ नि, त्यो आएर मान्छेले खेल्छ है।
अँ। अँ।
खेलेर अनि एकछिन बस्नुहुन्छ,
अँ।
अनि यहाँ स्विमिङ गर्छ, अनि भोकाउँछ, अनि पर गएर रेस्टुरेन्टमा बार्बिक्यू खान्छ अथवा आफै पोलेर खाए पनि, अनि रेडिमेड खाए पनि होइन।
अँ। अँ। वाउ, खान्छ। अँ। अँ।
त्यहाँबाट रेस्टुरेन्ट हुन्छ, अनि त्यहाँदेखि पाकेको पकाउने कुराहरू चाहिँ अनि यता आएर यता अथवा उता
अँ। अँ।
खान्छ, आफ्नो साथीहरूसँग खान्छ दिउँसोभरि, अनि डिजे सिजे लाएर जान्छ, अनि बेलुका घर जान्छ।
वाउ।
यदि ऊ घर जानु चाहेन भने उसलाई फेरि यो ठाउँमा, यो शीतल एरियामा,
ए, यो एरिया पनि उता पनि तपाईँकै हो?
ए यो पनि हो नि त, त्यो त यो भने नि स्पोर्ट हब हो नि त, यो चाहिँ स्पोर्ट हब, जे खेले पनि हुन्छ त्यहाँ होइन।
ए, टन्नै जग्गा छ।
अनि यहाँ चाहिँ कटेज हुन्छ क्या, यहाँ चाहिँ कटेज हुन्छ, यो यसको छारीभित्र क्या छारी हुन्छ। अनि यसलाई चाहिँ टेन्ट के अरे प्लास्टर गरेर त्यहाँ टेन्ट लगाए पनि भयो होइन, खर लगाएर अर्को कटेज बनाउँदा नै हुन्छ, जसो गरेर बस्दा नि भयो यो एरिया चाहिँ।
शीतल। वाउ, कन्सेप्ट चाहिँ बब्बाल।
अनि यसको यो चाहिँ पुरै लाइनै हुन्छ क्या। अब मलाई त्यति हो, अब मलाई चाहिँ कन्सेप्ट चाहिँ छ, अब अलिक लगानी मेरो एकजना म जस्तै सल्लाह मिल्ने होइन साथीको खोजी, पार्टनरको खोजीमा छु क्या।
इन्भेस्टर पार्टनर। पार्टनरको खोजीमा। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ यस्तो राम्रो एरिया छ, यति धेरै ठुलो एरिया छ कि यहाँ चाहिँ खेली खेली यस्तो राम्रो ठाउँ बनाउन सकिन्छ। दाइसँग सबै कन्सेप्टहरू रेडी छ, इन्भेस्टर उहाँको पार्टनरको मात्रै खाँचो छ। सो कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरहरूले पक्कै पनि सम्पर्क गर्नुहोला है, किनभने एकदमै राम्रो कन्सेप्ट छ, एकदम राम्रो छ ठाउँ पनि।
अनि यो डाउन फिल्डमा पनि म देखाइहाल्छु।
के ल्याउनु भएको?
एकछिन होस्, तर ऊ गर्नु
पानी? पानीको चाहिँ समस्या है यहाँ कि छ पानी?
खाने होइन यिनीहरूको यहाँ तल यहाँ त मोटर छ नि, मोटर।
ए ए ए यहाँ पानीको समस्या चाहिँ हट्यो? ए, मोटर अब भइसक्यो। कस्तो आनन्दको एरिया, यहाँ शीतल रहेछ।
अब यस्तो अब यो डाउन फिल्डको।
यो ग्राउन्डमा चाहिँ दाइले एकदम स्पोर्ट्स हब बनाउनु हुने रे होइन। सो म चाहिँ जाँदैछु आँप टिप्नको लागि। आँप टिप्ने मलाई पनि रहर लाग्यो आँप टिप्न चाहिँ। आमा, यो त कत्रो गह्रौँ यही छोरा हुन्छ। हामीले चाहिँ सबै बोटको आँपहरू टेस्ट गर्दैछौँ, कुन चाहिँ अचार बनाउन चाहिँ लायकको छ अनि कुन चाहिँ पकाएर खानुको लागि लायकको छ भनेर चाहिँ हामी टेस्ट गर्दैछौँ। त्यो खाएर पनि हेर्नु कस्तो यस्तो राम्रो आँप छ यो। ओ ए, कसरी टिप्नु? ओ वाउ, फलेको फल झार्न त सजिलै हुँदो रहेछ, फलाउन चाहिँ गाह्रो, टिप्न त सजिलै हुँदो रहेछ। अर्काले फलाएको फल टिप्न सजिलो छ। यतिकै खाइदिन्छु, नधोई खाँदा पनि हुन्छ हौ, टेस्ट गर्नु पऱ्यो। वाउ, नुन र खोर्सानीसँग सादेर खानुपर्ने। अचार बनाउन लायकको अमिलो रहेछ यति बेला चाहिँ। त्यो त पकाएर खाँदा पनि मिठो हुन्छ होला। हामीले यताको आँप पनि देखाइसकेको छौँ। अब यता चाहिँ भैँसी चरिरहेको छ मजाले। पोलेको न भयो। आमामा के साह्रो अमिलो।
तलको टेस्ट गरे हुन्छ नि।
तलको? आनन्द शीतल चाहिँ पानी जाने ठाउँ।
पानी ढल बाटो धरधरे रोकान।
काम गर्नु। त्यतिर पनि आँप मजाको अचार बनाउन त यिनीहरू पनि भइहाल्छ नि, सानो सानो पनि भइहाल्छ नि अचार बनाउनु त, होइन? यहाँ त साह्रै आनन्द छ हौ ठाउँ आउनलाई। वाउ। खरिएर बसेको बेला। यो चाहिँ अब अचार बनाउनुको लागि प्याराग्लाइडिङ जस्तै फुलले त, प्याराग्लाइडिङ जस्तै के।
प्याराग्लाइड जस्तो प्याराग्लाइड।
सफा गर्ने कार्यक्रम भइरहेको छ। आँपको बोटै बोट यता एकदम धेरै राम्रो रिसोर्ट बन्ने एरिया छ यहाँ चाहिँ।
अनि यो
कस्तो आनन्द हुने के, सुनसान एकान्त शीतल टाइपको। अनि यहाँ आएर स्टे गर्नु पनि रमाइलो खालको जग्गा। कडा छ भाइहरूको मेहनत, मेहनत दामी छ। कस्तो मिठो हावा आइरहेछ। तिम्रो भतिज्नी हो? ए यत्रो राम्रो मान्छे तिम्रो भतिज्नी हो, मैले बोकिरहेको मान्छे। सरसफाइ कार्यक्रम भइरहेछ त भतिज्नी छोरी। बस्ता ऊ मान्छ, ऊ बस्ता मान्छ।
कोही कोही त मान्दैन नानी।
हो, मसँग त कति मैले मानेको है। यो खेलाउने।
तान्छ पो त।
कोहीको सामान। यो चाहिँ दाइको ड्रागन फ्रुट। यो ड्रागन फ्रुट साँच्चै सोधिरहेको थियो कहिले हुन्छ भनेर।
यो
कहिले सिजन हो?
अब सिजन यो चाहिँ यसपालि
यो त फल्दैन यसपालि होला।
होइन, असार साउनदेखि फल्छ यो।
यो चाहिँ उता सीतापुरीको चाहिँ फल्छ है।
यतापट्टिको त हिजो मैले बनाएको थिएँ नि, पुरै झप्प बनाएको भएको अहिले म देखाउँछु।
हो, त्यहाँको चाहिँ म अब ड्रागन फ्रुट दाइको निस्केपछि त हामी त्यो मात्रै खान्छौँ। फ्रुटमा त कस्तो टेस्टी हुन्छ।
यहाँ पनि आफै आँप आफै आँप छ बाफ्रे। यहाँ हेर्नुहोस् त सिमल तरुल पनि। अब सिमल तरुलको के बनाउनु हुने अरे दाइ?
सिमल तरुलको यसपालि साबुदाना हुन्छ होइन,
साबुदाना?
साबुदाना जस्तो उयो उसको काम गर्छ हो, के अरे मैदा हुन्छ नि, मैदा।
अँ।
हौ, त मैदाको काम गर्छ क्या, तर मैदाभन्दा धेरै गुणा फाइदा हुने।
राम्रो फाइदा है।
यसको अब यसको वाइन पनि बन्छ।
कन्सेप्ट चाहिँ दाइको फेरि मान्नै पर्छ। हामी यस्तो गर्मीमा पनि यसरी लट्टे, ए लट्टे यहाँबाट पो ल्याउनुहुन्छ?
लट्टे खाने हो, लट्टे।
वा कस्तो राम्रो लट्टे लैजाउँ न त टिपेर।
लट्टे त हो नि छ नि त्यो।
टिप्दिउँ?
के भन?
वा कस्तो राम्रो लट्टे। सीतापुरीमा पनि दाइको कति लट्टे हुन्थ्यो, हामी खान्थ्यौँ। मलाई त मनपर्छ लट्टे। यो जति टिप्यो उति पलाउँछ नि त होइन?
भयो।
अब यो अर्ग्यानिक लट्टे हो क्या, यसमा पनि केही विषादी छैन। अस्ति तपाईँले यति ल्याउनु भएको थियो नि दाइ लट्टे, यही हो यिनीहरू?
सीतापुरीको हो, यहाँको त खाएको छैन त।
ए सीतापुरीको? ए मैले यहाँको खाएको रहेन रहेछु भने पछाडि अब यो लट्टे लगेर।
अब गाई पालन बसे पनि हुन्छ यहाँ, गाई गोरु पालन पनि हुन्छ।
हजुर, गाई फार्म, गोरु फार्म, गाई दुध। यहाँ सिमल तरुल पनि कहिले लाउनु भएको रहेछ हौ?
सिमल तरुल भने म के लगाइबस्छु लगाइबस्छु हुन्छ।
सिमल तरुललाई चाहिँ मल चाहिँदैन दाइ?
मल चाहिन्छ,
ए सिमल तरुलको चाहिँ दाइले अब वाइन र उयो बनाउनु हुने अरे, के अरे नाम?
साबुदाना,
साबुदाना
उयो पिठो भनौँ न।
पिठो।
अहिले फ्याक्ट्री बन्दैछ। ए यहाँ पनि छ है राम्रो त्यो।
वाउ कस्तो राम्रो अर्ग्यानिक। यो लिनुहोस् त है, म यता उयो गर्नु पऱ्यो। कस्तो राम्रो रहेछ यो पनि। अर्ग्यानिकै अर्ग्यानिक फार्ममा मनै शान्त हुन्छ क्या, आनन्द हुन्छ।
सिमलीको बारेमा भन्नुपर्दा नि
अँ
यहाँनिर
ल वाउ।
यहाँ पहिला 5 मन पनि नभएको, 5 मन पनि धान नभएको है ठाउँमा सिमली लायो भने त्यो सिमलीको फाइदाले 20 मन धान किन्नु सफल भएको छ कि किसानहरू।
अँ अँ अँ
त्यो भएर यो ठाउँलाई चाहिँ सिमली हब, चुलाचुलीमा सिमली त हुन्छ, तर पनि मध्येमा एकदम धेरै मात्रामा राम्रो राम्रो उब्जाउ हुने एरिया भनेको यही हो क्या।
हो। अँ अँ हो।
यो मेरै एरिया पर्छ।
अँ
अब यतिमा छु, आज दुई बिघा ज्यादा प्लसमा लगाएको छु।
अँ अँ अँ
यहाँदेखि वरपर हेर्नु सक्नुहुन्छ होइन। अब हेरौँ यसपालि के हुन्छ।
के हुन्छ? सिबली हप अरे।
सिमली हब।
अँ दाइको कन्सेप्ट कत्रो एरिया रहेछ हौ, साँच्चै खतरा रिसोर्ट बनेर छ हौ यहाँ त, एकदमै राम्रो के।
अब यो भुइँ कटर छ, यो कटर,
हेर्नु न कस्तो राम्रो एरिया छ, यत्रो ठुलो एरिया।
अहिले भुइँ कटर पनि छ,
ए भुइँ कटहर चाहिँ लैजाउँ न, अहिले सिजन होइन,
अहिले पाकिसकेको छैन।
पाकेको छैन। भुइँ कटहर चाहिँ खानुपर्छ है पछि।
ए
ओ वाउ कटहर, यो चाहिँ अब यो त तरकारी खाने लैजाउँ न कि यो उयो भइसक्यो, छिपिसक्यो?
यहाँ हेर्नुहोस्, माथि रुख कटर होइन, अनि क्यामेरा यहाँ तल ल्याउनु त,
अँ अँ यो चाहिँ भुइँ कटहर।
भुइँ cutter, double cutter, double कटर भएको ठाउँ उहाँ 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 छ नि
ए अँ रहेछ। अँ यहाँ भुइँ कटहर चाहिँ यहाँ छ, ऊ है यहाँ भुइँ कटहर, यहाँ रुख कटहर।
माथि रुख कटर।
कस्तो मजाले मिलाएर कति धेरै फ्रुटहरू हुने क्या।
अनि मोरिङ्गाहरू लगाएको छु। अब यो 2-4 वर्षमा मोरिङ्गा यसपालि टन्न हुन्छ।
ए अँ मरिङ्गा के भनेर खोजिरहेको थियो मेरोमा, मरिङ्गा भनेको।
मोरिङ्गा अगाडि छ नि, दिएको थिएँ।
अँ ए है कटहरहरू कति, यो कटहर त अब पाकेर खाने हो।
अस्ति हामीले यो के अरे तिन पानी भनेको उयो केराको बनाएको तिन पानी,
ए त्यो केराको
केरा केरा छ।
तपाईँले ल्याउनु भएको त मिठो केरा छ नि, त्यो चाहिँ कहाँको हो?
ए त्यो यहाँ तल जानुपर्छ, अहिले म देखाउँछु।
ए ए यहाँ अब यहीँको अचार बन्दैछ हाम्रो। यो केराको चाहिँ अस्ति रक्सी जुस बनाउनु भएको, रक्सी तिन पाने।
अठ्याकेर
यहाँ कति धेरै छ दाइको। आम्मामा, रनघन रनघन छ है दाइको यहाँनिर।
यो बाटो जाउँ न, यो बाटो यो बाटो।
आज म पनि भिजिटमा आएको, किनभने मेरो अचार बनाउनु पर्ने थियो नि त, त्यही भएर आँपको लागि आएको। मनै खुसी भयो यस्तो राम्रो रनघन हरियाली देखेर है। यस्तो बनिसकेको रहेछ। म एकचोटि पहिला आएको थिएँ तर यस्तो केही पनि थिएन खासै।
यो डाँडामा चाहिँ जिप लाइन लाउने विचार छ है मेरो।
जिपलाइन सपना चाहिँ ठुलै छ, जे होस् हाम्रो दाइको सपना साकार होस् भन्ने शुभकामना दाइलाई।
हेर्नु त्यही अब यो सिमली गोड्नुपर्ने हो है।
यता पनि रहेछ सिमली सिमली।
अब खेताला भोलिदेखि लाउनुपर्छ जस्तो छ।
ए खेताला लाउनु हुने।
यो ठाउँ चाहिँ यो रोड हो, यो भोलि पर्सि टक्क बढेर यताको हाँगा यताको हाँगा चाहिँ ठोकिन्छ। अनि हामी सटक शीतल शीतल भएर हामी गन्तव्यमा पुग्छौँ। विभिन्न किसिमको उयो लगाएको छौँ यो बोट बिरुवाहरू।
शीतल छ यहाँ जे होस् धेरै। ए आँप रोप्नु भएको यहाँ? आँप हो यो?
कटहर सटर सबै फ्यासफुस छ सबै।
सिमली सिमल त धेरै लाउनु भएको रहेछ। यस्तो राम्रो। अहिले सबैजना मान्छेहरू एकदम अर्ग्यानिक अनि कृषि प्रधान देश नेपाल भनेर चिनाउनुको लागि सबैजना कृषिमा लाग्नु भएको छ। एकदम धेरै खुसी लागेको छ, किनभने मसँग रिलेटेड कुराहरू हो क्या यो चाहिँ। म पनि अर्ग्यानिकलाई एकदम धेरै प्रोत्साहन गर्ने, अर्ग्यानिक खाम अर्ग्यानिक बेचौँ भन्ने मान्छे। त्यही भएर आफूलाई जस्तो मनपर्छ त्यस्तो सही प्याटर्नमा गइँदो रहेछ क्या। त्यही भएर मलाई पनि यस्तो मनपर्छ हरियाली, अर्ग्यानिक चिज, कृषि यस्तो राम्रो लाग्छ। घाँस त अहिले जति छ है दाइ?
टन्नै छ अहिले पलाएको त।
टन्नै छ अहिले त। यस्तो छ। ठिक्क दाइ र मलाई लट्टे पुगेछ। तपाईँ त्यो लानु, म यो लान्छु।
घरमा यति लेख्दैछु कहाँ हुन्छ,
ए ए
कसलाई चाहिन्छ लगे हुन्छ, अझै सिधै हुन्छ।
ए भोगटे अस्ति यहाँको ल्याइदिनु भएको?
नरिवल होइन, तलै घरकै हो।
ए भोगटे पनि फलिरहेको छ।
भोगटे पनि फलिरहेको छ नि, ऊ पुरा टन्न हुँदैछ नि।
ए यो नरिवल चाहिँ खानुपर्छ पछि, नरिवलको पानी।
ए यो अब कसले झार्ने अब ऊ छ
ए यो अहिले खाँदा हुन्थ्यो नि, अहिले खाँदा हुन्थ्यो नि नरिवलको पानी है।
हुन्छ नि, अब कसले झार्ने, यो केटाहरू झार्छ कि
वाउ, चढ्दैन होला कान्छा, नरिवलको रुखमा त चढ्नु सक्दैन होला है। हामी पन्छी होइन अरे।
भोगटे यही हो।
कसले झार, आया आया, कसले झार्छ होला है?
अहिले बाँस लामो काट्नुपर्छ।
म कस्तो यो नरिवल त खाइहालौँ जस्तो लाग्यो हौ।
भने मात्र सक्छु।
के गर्यो भने?
यहाँ आएको नि चढेर नि बाँस चाहिन्छ यहाँ।
अँ अँ ए हो, पुरा टाइम लाग्ने रहेछ होस् आज चाहिँ, आज रात पर्यो।
मोरिङ्गा भनेको चाहिँ यो नि,
ए मोरिङ्गा भनेको यो हो।
मोरिङ्गा यो, मोरिङ्गा त्यो, अनि मोरिङ्गा तल छ।
होइन यसको पेस्ट हुन्छ हो कि के हुन्छ?
यसलाई नै पेस्ट, यसलाई सुकाएर पेस्ट बनाउने हो क्या।
ए ओके।
यो हरियो छ नि, यसलाई पेस्ट। अनि यसको फलेको फल त त्यसै खाने भयो होइन।
अँ नानु हेलो भन्ने।
अनि त्यो एकदम दामी केरा पाउँछ नि,
हेलो। अँ
दामी केरा पाउने चाहिँ यहाँ छ।
ए आहा, उयो के फलेको भाइ तिम्रोमा? उयो माथि आरु के हो त्यो?
उयो हो के अरे त्यहाँ पाउने
यता चाहिँ केरा रहेछ। यता यो पनि तपाईँको हो दाजु?
यो हो नि सबै एरिया यो
ए हो र? यो घर चाहिँ कसको? यो घर चाहिँ ए तपाईँले दिनुभएको त्यत्तिकै?
घर पनि पर्छ नि। ओ केरा चाहिँ यो है,
ए यत्रो एरिया पो हो, टन्नै रहेछ जग्गा त, मजाले रिसोर्ट गर्दा हुने रहेछ।
बाटोमा छोडिदिन्छ कि।
ए यहाँको ए उयो लाने बेला भएछ त माथि ऊ।
अब यो अहिले किन नलगेको भने तल नै पाकिरहेछ नि त, धेरै हुन्छ।
ए अँ ए
अब त्यो सकेर अनि यो लाने हो। अब उतातिर नै यो सबै रेडी भइरहेछ।
ए टन्नै है, फलफुल त कति हो कति हो।
मोरिङ्गा यो पनि हो।
अँ
अनि उयो तयार हुँदैछ सबै।
यत्रो एरियामा त खतरै रिसोर्ट हुने रहेछ। ल कोही इच्छुक हुनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस है, किनभने यस्तो राम्रो ठाउँमा चाहिँ तपाईँहरूले पनि राम्रो अपर्च्युनिटी पाउँदै हुनुहुन्छ।
यो केरा लाग्दै आउँछ,
जग्गा धनीले नै पार्टनर खोज्दै हुनुहुन्छ भने पछाडि तपाईँ कति लक्की होला भनेर सोच्नु होला। यस्तो राम्रो, फेरि शीतल छ क्या यहाँनिर, धेरै शीतल छ। ओ my God.
लगेकोहरू यिनीहरू सबै यो झालेको छ यिनीहरू।
ए सरिफाको बोट पनि रहेछ। अब चाहिँ हाम्रो जाने टाइम हुन लाग्यो है, साँझ पनि पर्न लाग्यो। अब त लाइटिङ साइटिङ सबको व्यवस्था छ नि, लाइटलाई पनि कस्तो मजाले कभर गर्नुभएको रहेछ। आयो, अब चाहिँ हामी जान्छौँ होला। ल्या, यो चाहिँ के बनाउनु भएको दाजु? कस्तो खतरा,
यो आफ्नो मेरै कला हो।
कसरी बनाउनु भएको? ओ वाउ, कस्तो मजाले माटोको।
ए सबै व्यवस्थित छ, पानी जम्ने होइन। अनि जुन आरसिसी घरमा जुन पाइन्छ, जुन फेसिलिटी हुन्छ, यो फिल्टर पनि हो।
त्यही हो, फिल्टरिङ पनि। कसरी यो सेप आयो त फेरि यस्तो मजाले चाहिँ?
यसलाई सेकेन्ड यो मैले दुईवटा बोललाई, दुईवटा बोल सानो ठुलो बोललाई छोटाएर बिचमा कङ्क्रिट राखेको अनि यो सेप आउँछ।
कला चाहिँ, कला प्रतिभा चाहिँ, डिजाइन चाहिँ भएको है हाम्रो दाइको। ल अब चाहिँ बाई बाई पुन्टुङहरू, जान्छौँ ल, जान्छौँ ल।
आजा कुतु कुतु कुतु।
काले
अब कहाँ खान्छ बदाम यसले खाएन।
खान्छ नि, एकछिनमा खान्छ क्या, यो घुर्काउँछ, अरू त्योभन्दा स्पेसल दिन्छ कि भनेर हेर्छ होइन, अनि भरे भरे दिन्छ।
आइज काले, आइज ल, काले काले ल ल।
अनि खा
छैन छैन, अबै नखाएको हेर
अहिले एकछिनमा यसले रितै पारेको हुन्छ, पर गएर
स्पेसल दिन्छ भनेर।
रितै पार्छ अहिले।
ल ल ल, छोडाएको छ अब ल नक्कले।
केही भन्नु छ कि अन्तिममा जाने बेलामा मलाई सजेसन?
अन्तिममा जाने बेलामा चाहिँ दाईको चाहिँ कन्सेप्टहरू चाहिँ बब्बालै हुन्छ, मलाई थाहा छ नि त। अनि यो चाहिँ एरिया पनि एकदमै बब्बालै छ, प्लस दाईको कन्सेप्ट पनि यति राम्रो छ कि मसँग चाहिँ लगानी हुनु भने दाईको बिजनेस पार्टनर चाहिँ म नै हुन्थेँ होइन। तपाईँहरू चाहिँ अब लगानी त छ, तर केमा इन्भेस्ट गर्ने, अहिले चाहिँ अब इन्भेस्ट गर्दा पनि सेक्योर छैन नि त। अनि त्यस्तो सोच्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि हाम्रो दाईसँग चाहिँ बिजनेस पार्टनर भएर गर्नुभयो भने एकदम प्रफिटमा जानुहुन्छ। बिजनेस भनेकै हामीले प्रफिटको लागि गर्छौँ होइन, प्रफिट प्लस नाम हुन्छ यो ठाउँमा चाहिँ। यति धेरै स्पेस पनि छ, यति राम्रो, फेरि यस्तो राम्रो रेसिडेन्ट एरिया, ट्याक्कै यहाँ तल चाहिँ पुरा बिच जस्तो पनि देख्छ होइन।
मल्टिपर्पज।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँ दाईको चाहिँ कन्सेप्ट पनि एकदमै राम्रो छ है, बब्बाल छ। सो त्यो भएको कारणले चाहिँ हजुरहरूले चाहिँ पक्कै मिस नगर्नु होला। फेरि यो जग्गाको धनी नै दाई हो क्या, त्यो भएको हिसाबले पनि तपाईँहरूलाई एकदमै इजी हुन्छ क्या उहाँको बिजनेस पार्टनर बन्नुको लागि चाहिँ। अनि उहाँको कन्सेप्ट त अघि दाइले भनिसक्नु भएको छ, एकदमै बब्बाल छ, मलाई पनि एकदम धेरै मन परेको। कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मेरो भ्लगमा कमेन्ट्स गर्दा नि हुन्छ, अथवा चाहिँ हजुरहरूले मेसेज छोड्नु भए पनि हुन्छ ल। त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
आज एकदमै क्वालिटी टाइम स्पेन्ड भयो। अनि हामी चाहिँ खासमा चाहिँ यहाँ अचारको लागि आँप, दाइकै बारीको आँपको अचार बनाऊँ अर्ग्यानिक भनेर चाहिँ हामी चाहिँ खासमा आँपको लागि आएको हो। अनि यसरी आउँदाखेरि चाहिँ एकदम शान्त भयो, मलाई पनि खुसी लागेको छ। यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। चाहिँ अब चुलाचुलीमा हिँड्दै आउँदा चाहिँ यहाँ भाइरल बाजेको घरमा आइपुगेको छु। यहाँ भाइरल बाजे नमस्कार।
नमस्कार।
ल हजुरको घरमा आइपुगेछ, तपाईँको अनुहार देखेरै चिनिहाल्यो हो।
हजुर, सन्चै
सन्चै हुनुहुन्छ? अनि बोजूसँग त मजाले मिलेर गरी खाँदै हुनुहुँदो रहेछ है।
गरेर खाइँदैछ। अनि खै यो पाहाडदेखि आएको, अब के ल्याएर आयो होइन, म यो पनि माथिबाट पठाइदिएको।
के लिएर आउनुभएको यो? तपाईँ पनि जानुभएको थियो? ए बोजू मात्रै जानुभएको थियो? ए पठाइदिएको, लिएर आउनुभएको? ए अनि सन्चो कुशलै हुनुहुन्छ?
सन्चै कुशलै।
अब हामी यहाँ पर हाम्रो फार्म बारी छ कि, त्यहाँ गएर यहाँ पर गएर आउँदै थियौँ।
अनि कहाँसम्म यात्रा कहाँनिर?
अनि यहाँ बाजे र बोजूलाई चिनिहालेँ कि, अनि त्यही भएर।
होइन, यहाँ परतिर कहाँनिर?
कहाँ पो दाजु?
कमले डाँडा।
कमली डाँडा। बोजू नमस्कार।
कमले डाँडा, कमले डाँडा पर।
ल खुसी लाग्यो बाजे र बोजू यति मिलेर बस्यो। अस्ति त पुरा तपाईँहरूको युट्युबमा देखिरहेको थिएँ, अनि के भन्छ अहिले कस्तो मजाले मिलेर बसिरहनु भएको रहेछ। ल ल अब धेरै खुसी लाग्यो भेटेर, तपाईँको घरमा पनि आइपुग्यौँ होइन। ल
अनि घर चाहिँ यहाँ कहाँनिर तपाईँहरूको चाहिँ?
हाम्रो हाम्रो यता दमक।
दमक कहाँनिर?
म चाहिँ राजन केरुङको साथी थिएँ, पहिला पनि आएको थिएँ नि त, तपाईँलाई बनाएको थिएँ।
ए
म हिँडिबस्छु त यो बाटो।
हिँडिरहनुहुन्छ दाजु त, आइरहनुहुन्छ यहाँ।
कमले डाँडा भनेपछि त यो पर यो काजी
मुख छोपेर हिँड्छु। काजीको मुनतिरको मन्दिरको
मुनतिर।
पहाडबाट कसैले यति धेरै आएको रहेछ भाइरल बाजेको।
जग्गा लिने चाहिँ मै हो के।
ए
अहिले त्यहाँ अनि बाबुको पनि छोरीको पनि लिएको छु, सबै सबै प्लट लिएको छु।
सबै प्लट लिनुभयो। त्यसो गर्दा त त्यो प्लटै लिँदा त निकै पर भेट्छ त त्यो। अहिले तटबन्धन गरेर त्यो जाली लाउँदैछ नि, परै खोलामा पो पुग्छ त त्यो त।
खोलाइसम्म पुग्छ नि। तटबन्धन पर खोलाइसम्म पुग्छ।
मैले त्यो 24-25 सालमै मैले जानेको नि त्यो।
अनि साँच्ची तपाईँहरूको इन्टरभ्यू देखिरहेको थिएँ बोजू, अनि हाम्रो बाजेले जग्गाहरू पास गरिदिनु भयो तपाईँको नाममा?
खोइ।
गरिदिनु भएको छैन क्या बाजे? गरिदिनु भएको छैन?
त्यहाँ त मलाई थाहा छैन जानेको त।
त्यस्तो के देखिरहेको थिएँ क्या, जग्गा त पास गरिदिनु पर्यो नि भन्दै गरेको जस्तो लाग्यो।
पहिला म राजन केरुङसँग आएको थिएँ त अनि तपाईँलाई भेना हुन्छ राजन केरुङ होइन।
यो कसैले लिएर आउनुभएको पहाडबाट?
अँ।
ए ल ल बोजू गएको, बाई बाई।
यो बाटो हिँडिबस्छु त।
हुन्छ, बाई।
त्यो सिम्बोली चाहिँ त्यो काजीको घर पल्लोपट्टिको सिम्बल ठाडो।
ल अब हामी पनि हतारमा।
काजीले नि यता साइड रोपेको छ, अनि उता साइड मैले रोपेको छु।
ल हाम्रो भाइरल बाजे बोजूको घर चाहिँ यहाँ रहेछ है, यहाँ पनि देखेँ मैले चाहिँ फर्स्ट टाइम।
ए म हिजो नै हेरेर आएको त फेरि।
ड्रागन फ्रुट पनि रोपेको छ, देख्नुभयो?
ल जाउँ दाजु,
देखेँ नि त्यो
झन् टायरै टायर लगाएकोहरू छ नि त,
तल्लोपट्टि पो होला त्यसो भने।
तल्लोपट्टि टायर टायर लगाएको छ नि, हजुर अलिक तल जानुपर्छ।
ए त्यसो भने होला, त्यो म देखिनँ, दुईजना मात्रै।
दुईजना मात्रै बस्नुहुन्छ यहाँ? ए ल bye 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 bye.
अब भाइ
Viral बाजे र बोजू पनि देखियो गाई।
अनि पहिला देखेको थिएन र,
देख्नु त देखेको थिएँ, तर यहाँ घर भन्नु ए तपाईँले देखाउनु चाहिँ भएको थियो होला, तर मैले त उयो थिएन।
त्यतिखेर थिएन, त्यतिखेर थिएन होला।
हजुर अँ आयो।